एमाले सचिव लेखराज भट्टले पार्टीको नेतृत्वमा केपी शर्मा ओलीको विकल्प नभएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौंमा आयोजित एक कार्यक्रममा उहाँले मुलुकको राष्ट्रियता, सार्वभौमिकता, स्वाभिमान र अखण्डतालाई बलियो बनाउन पनि ओलीलाई नै नेतृत्वमा ल्याउनु पर्ने बताउनुभयो। समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना पूरा गर्न ओलीलाई पार्टीले नेतृत्वमा स्वीकार गरेर अघि बढ्नुपर्ने उहाँको तर्क छ।
भावी भविष्यलाई हामी कसरी अगाडि बढाउन सक्छौँ र यो महाधिवेशनले निर्धारण गर्ने भनेको भोलिको नेपालको भविष्य, त्यो पनि समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ, त्यो समाजवादको बाटोतिर जाने कुरो हो त्यो। अब यसलाई मान्छेले धेरैले विभिन्न अर्थबाट लिन्छन् र यसलाई विकाससँग मात्र जोड्छन्, तर के हो भन्दा विकसित मुलुकलाई तपाईँले हेऱ्यो भने के पाउनुहुन्छ भन्दा त्यहाँ समृद्ध त छ, समृद्धि छ, तर सबै जनता त्यहाँ सुखी छैनन्। त्यो भएर हाम्रो पार्टीले विशेष गरी के भन्यो भन्दा समृद्ध नेपाल सुखी नेपाली।